बाहिरिँदै गर्दाखेरि अलिकति जुन अगाडिको त्यो जुन शब्द छ त्यो शब्द चाहिँ ठ्याक्कै उहाँसँग पनि अलिकति क्याची हुन पुगिदियो कि आफैबाट हारेकी छु संसार जित्छु भन्दिनँ म।
हजुर। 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 हजुर, हजुर, हजुर। हजुर।
आफैबाट हारेकी छु संसार जित्छु भन्दैनमा, तिम्रो मुटु टुक्रा पारी तिम्रो हाँसोमा दिनमा।
तिम्रो मुटु टुक्रा तिम्रो हाँसोमा दिन।
अब देश कस्तो हुने होला कि, अब कस्तो हुन्छ होला भन्ने कुरा चाहिँ एकदम धेरै कौतूहल थियो।
हजुर।
किनभने हिजो सबैले धेरै लामो समयसम्म शासनकाल गरेको समय पनि देखियो।
पहिला पहिला इलेक्सनहरू हुँदै गर्दा होइन, निर्वाचन हुँदै गर्दाखेरि चाहिँ त्यतिखेर को आयो को गयो भन्ने कुरा त्यस्तो थाहा हुँदैन थियो होइन।
हजुर। हजुर।
अब इन्ट्रेस्ट पनि नलाग्ने कि को आयो को गयो के गर्यो केही थाहा छैन।
हजुर।
अहिले चाहिँ जुनै पनि सरकार जो आउँछ होइन, त्यसले चाहिँ जनताको मर्म बुझोस्।
हजुर। हजुर।
काला कुर्तैले छ मैले जागिर खाया, काला कुर्तैले दैया मर्यो आफ्नै काले म मरे सुर्तैले।
कलाकारिताको क्षेत्रलाई पनि हिजोको जस्तो एउटा रोयल्टी पाउनको, एउटा सानो जब एउटा रोयल्टी पाउनको लागि कलाकारले तडपेर है दसौँ ठाउँ गएर ढोका ढोकढोक्याउँदा पनि तपाईँको यो प्रक्रिया पुगेन, ऊ प्रक्रिया पुगेन, तपाईँको यो भएन, ऊ भएन, त्यस्तो नआओस्। घरका हो नानी त्यही खोला पारी, नाम के हो नानी चन्द्रकुमारी, क्या मिठो बोली मान्छे नि राम्री छेउ, नछेक बाटो खै मलाई जान देऊ।
अब के कतिको न्याय दिएको छु त्यो त अब हाम्रो दादालाई नै थाहा होला।
हजुर।
म त हजुर पूर्वको ठिटो, तिमी पर्यौ पश्चिमकी कन्याकुमारी, हो कन्याकुमारी।
दिनेश सर अनि अञ्जना बहिनीलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद दादा।
आराम हुनुहुन्छ?
आरामै।
के छ अहिले सांगीतिक माहौल त एक ठाउँमा छँदैछ, तर अलि राजनीति विषय पनि छ होइन। हामीले दिनेश सरसँग अनि अञ्जना बहिनीसँग पनि सहकार्य गर्न पाइयो यो बिचमा। तपाईँको त्यो आफैबाट हारेकी छु संसार जित्छु भन्दिनँ म, तपाईँकै शब्द सङ्गीतमा, दिनेश सरकै शब्द सङ्गीतमा अञ्जना बहिनीसँग सहकार्य गर्न पाइयो। वास्तवमा यो गीत चाहिँ कस्तो हो वास्तवमा सर?
गीतले एकदमै कस्तो भावको भन्ने पनि कसैको मनसँग, कसैसँग दुखेको मनलाई पनि प्रत्यक्ष रूपमा चाहिँ प्रस्तुत नगरेको होइन, एउटा सांगीतिक भाषाबाट आफ्नो प्रेमीलाई अथवा प्रेमिकालाई चाहिँ गुनासो पोखेको, तर गुनासो पनि यसरी पोखेको कि त उहाँको कारणले, तपाईँको कारणले गर्दा मेरो यो हालत भयो र म यस्तो भएँ भनेर होइन क्या, मलाई यस्तो भयो, म मेरो जीवनमा यो घटना घट्यो, तर यसमा पनि त मेरा पनि केही गल्ती कमजोरी थियो होला, त्यसमा तपाईँका पनि केही गल्ती कमजोरी भयो होला, दुवै पक्षबाट भएका गल्ती कमजोरीहरूले गर्दा सायद हाम्रो जीवन यस्तो भयो कि भन्ने खालको एउटा भावना होइन।
हजुर। हजुर।
कसैलाई दोष लगाइएको छैन त्यो गीतमा कि तपाईँसँग पनि केही बाध्यता थियो होला, मसँग पनि केही बाध्यता थियो होला, तपाईँले पनि ती बाध्यताहरूलाई सम्हाल्नुपर्ने स्थिति आउँदै गर्दाखेरि सायद हाम्रो मायामा फाटो आउन पुग्यो कि।
हजुर।
मैले पनि हिँड्दै जाँदा यो माया प्रेमको दुनियाँमा अघि बढ्दै जाँदाखेरि तपाईँको मायालाई सँगै साथ लगेर जान सकिनँ कि, त्यसैले भएका गल्ती कमजोरीहरू हामी दुवैबाट भएका हुन्, त्यसैले माफ गर्नुहोला भन्ने खालको भाव बोकेको छ कि यति।
अब अञ्जना बहिनीतिर जाउँ, यो गीत चाहिँ कस्तो बनेको छ जस्तो लाग्छ, कस्तो बनेको छ वास्तवमा?
गीत भन्नुपर्दा चाहिँ मलाई चाहिँ एकदम राम्रो लागिरहेछ अनि यो अवसरको लागि चाहिँ म दादालाई एकदमै thank you भन्न चाहन्छु।
हजुर।
Thank you.
ए दादाले बनाएको गीतहरू चाहिँ एकदम राम्रो छ। मैले दादालाई पहिला पनि चिनेको हो, त्यो एउटा हाम्रो गीत के भन्छ घर कहाँ हो नानी गीतबाट मैले दादालाई चिनेको हो।
हजुर, हजुर। हजुर।
त्यहाँदेखि चाहिँ त्यो गीत एकदम राम्रो भएको थियो।
हजुर। हजुर। दिनेश सर, के यो वास्तवमा उहाँलाई सोचेर लेख्नु भएको थियो गीत अथवा के थियो यो, कसरी सोचेर लेख्नु भएको थियो त?
यो कुरा सोध्नुभयो राम सर मलाई। यो गीत आजभन्दा लगभग 4 वर्ष अगाडि मेरो आफ्नो मनभित्र उब्जिएका भावनाहरू चाहिँ मेरो डायरीमा कैद गरेर राखेका शब्द हुन् कि है।
हजुर। हजुर
किनभने मान्छेको जीवनमा अनेकौँ किसिमका घटनाहरू घटिरहन्छन् नि त होइन। सधैँभरि सकारात्मक कुरा मात्रै मान्छेको जीवनमा हुन्छ भन्ने हुन्न, कहिलेकाहीँ अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नु पनि पर्छ।
हजुर
त्यस्तै अप्ठ्यारो परिस्थितिहरूको सामना गर्ने समयमा होला सायद अहिले म त्यो फिल गर्छु। त्यतिखेर कुदेर भनौँ न, कुदेर भन्नाले शब्द छनौट गरेर मैले डायरीमा राखेको थिएँ।
हजुर हजुर
अनि कम्पनीबाट चाहिँ ल दिनेश सर, हजुरले एउटा शब्द सङ्गीत गरिदिनु पर्यो, हजुर पहिलेदेखि शब्द सङ्गीत पनि गर्ने मान्छे, हजुर आफै गायक पनि, त्यो भएको कारणले गर्दा हाम्रो भोइस अफ नेपालको टप 8मा पुग्नुभएकी हाम्रो यी अञ्जना सारू मगरजीको लागि एउटा गीत बनाइदिनु पर्यो भन्ने खालको कुरा आयो। अनि त्यतिखेर अलिकति थोरै रमाइलो चाहिँ त्यहाँ के पनि छ भने ठ्याक्क मेरो डायरीमा गीतहरू थुप्रै छन्, धेरै गीतहरू छन्, त्यसमध्ये पनि ठ्याक्क कम्पनीबाट त्यो कुरा आउने बित्तिकै अञ्जना सारू मगर बहिनी चाहिँ उहाँ चाहिँ ठ्याक्कै भोइस अफ नेपालको सिजन 7 को टप 8बाट बाहिरिँदै गर्दाखेरि अलिकति जुन अगाडिको त्यो जुन शब्द छ त्यो शब्द चाहिँ ठ्याक्कै उहाँसँग पनि अलिकति क्याची हुन पुगिदियो क्या। आफैबाट हारेको छु संसार जित्छु भन्दिनँ म, किनभने उहाँ त्यहाँ जित्नको लागि जानुभएको थियो नि त। कुनै पनि कन्टेस्टेन्टले कुनै पनि विधामा, चाहे सिङ्गिङमा होस्, चाहे डान्सिङमा होस्, चाहे वक्तृत्व कलामा, कवितामा, जुनसुकै विधामा होस्, कुनै पनि कन्टेस्टेन्ट एउटा पार्टिसिपेन्ट हुनको लागि कुनै पनि कन्टेस्टेन्ट त्यहाँ पार्टिसिपेन्ट भइसके पछाडि जित्छु भन्ने नै आशा बोकेको हुन्छ क्या। भलाइ उसले बाहिर म हारे पनि ठिकै छ भन्छ, उसले बाहिर भन्ने मात्रै हो, आफ्नो मनले चाहिँ सोचेको हुन्छ मैले जित्न पाए हुन्थ्यो भन्ने फिल चाहिँ सबैलाई हुन्छ क्या। किनभने बिरुवा रोपेपछि फल पाउने आशा त जो कोहीको पनि हुन्छ नि त। अनि त्यस्तो हुँदै गर्दाखेरि बहिनीको आफैबाट हारेको छु, अब त्यहाँ पुगेर फर्किँदै गर्दाखेरि चाहिँ हुन त बहिनीको चेहरामा त्यस्तो मैले हारेकोपन त देखेको थिइनँ, तर पनि शब्दले केही क्याची हुन्छ कि भनेर
जस्तै अगाडि नै तपाईँले लेख्नुभएको शब्द चाहिँ उहाँसँग म्याच खान्छ भन्ने हिसाबले चाहिँ उहाँलाई त्यो
अनि त्यो गीतलाई चाहिँ मैले तयार गरेर कम्पोजिसन गरेँ। कम्पोजिसन गर्दाखेरि मिठै लाग्यो।
हजुर, जस्तै अञ्जना बहिनीतिर आउँछु, यो गीत डेमो त तपाईँले पाइरहँदाखेरि कस्तो लागेको थियो, कस्तो बन्छ जस्तो लागेको थियो त्यति बेला?
त्यो त दादाले डेमो दिइराख्दाखेरि चाहिँ मैले सुनेँ होइन, अनि शब्दहरू पनि एकदम राम्रो लाग्यो कि मलाई।
हजुर।
अनि डेमो पनि अब मेलोडी लयहरू पनि एकदम राम्रो लाग्यो। अनि न्याय दिन सक्छु कि सक्दिनँ चाहिँ भएको थियो मलाई।
हजुर।
अब के कतिको न्याय दिएको छु त्यो त अब हाम्रो दादालाई नै थाहा होला होइन,
उहाँकै सङ्गीतमा होइन कतिको न्याय दिए उहाँलाई नै त्यो प्रश्न भयो।
हजुर।
जस्तै कतिको न्याय पुऱ्याउनु भयो त तपाईँको सङ्गीतमा? हुन त तपाईँ आफै गायक, सङ्गीत आफै पनि गर्नुहुन्छ, कतिको न्याय दिनुभयो त हाम्रो अञ्जना बहिनीले चाहिँ?
एकछिन गायकीपनलाई बिर्सिएर एउटा सङ्गीतकारको ठाउँमा उभिएर मैले दुई शब्द भन्नुपर्दा चाहिँ जति पनि सङ्गीतकारहरूले सङ्गीत गरेको, कम्पोज गरेको जुन शब्द हुन्छ, त्यो शब्द जोसुकै गायकले होस्, 100मा 100% कहिले पनि गाउँदैन कि।
हजुर, हजुर, हजुर।
किनभने सङ्गीतकारले सोचेर अथवा सङ्गीतकार त्यो शब्दमा डुबेर गरिरहेको कम्पोजिसन र स्टुडियोमा रेकर्डिङ गर्दै जो थर्ड पर्सन अथवा नेक्स्ट पर्सन जसले रेकर्डिङ गर्छ उहाँको भावना र उहाँको भावना ठ्याक्कै मिल्दैन कि। त्यही भएर गीतमा केही तलमाथि हुन्छ है, सब सङ्गीतमा केही तलमाथि जो कोहीको पनि हुन्छ, मैले भनिहालेँ जो कोहीको पनि हुन्छ। त्यसमा पनि अञ्जना बहिनीले मैले गरेको शब्द सङ्गीतलाई मेरो तर्फबाट भन्नुपर्दा एकदमै न्याय दिएर गाउने कोसिस गर्नुभएको छ र राम्रो पनि बनेको छ गीत। र यही गीतलाई हामी सायद मेरै भोकलमा हामी मेल भर्सनमा पनि चाँडै लिएर आउनेछौँ। समग्रमा एकदमै अञ्जना बहिनीले एकदम हार्डली स्ट्रगल गरेर त्यो गीतलाई न्याय दिने कोसिस गरिदिनु भएको छ।
के छ भोइसमा तपाईँले अञ्जना बहिनीको भोइस सुन्नु भएको थियो अथवा के पर्फर्मेन्सहरू हेर्नु भएको थियो?
हेरेको थिएँ, अञ्जना बहिनीको पर्फर्मेन्स पनि हेरेको थिएँ। लगभग लगभग म भोइस अफ नेपालसँग धेरै क्लोज नै भएको कारणले होला सबै कन्टेस्टेन्टहरूको प्राय मैले पर्फर्मेन्स हेरेको छु।
हजुर।
त्यसमा पनि अञ्जना बहिनीको भोकल चाहिँ अलिकति अरूको भन्दा केही युनिक लाग्छ मलाई। त्यही भएर पनि मैले यो सङ्गीत कम्पनीले मलाई सङ्गीत गर्न लगाउँदै गर्दाखेरि यो खालको कम्पोजिसन चाहिँ कमसेकम अञ्जना बहिनीले यो गीतलाई यतिको मेरो कम्पोजिसनलाई न्याय दिन्छ भन्ने हिसाबले नै चाहिँ मैले यस्तो खालको कम्पोजिसन गरेँ हो कि।
एकदम भोइस चाहिँ एकदम स्विट पनि छ र तपाईँको भर्सटाइल पनि छ उहाँको भोइसमा। के छ आगामी दिनहरूमा अझै सहकार्य हुँदैछ के छ?
अब हामी लगभग लगभग हप्ता 10 दिन पछाडि हामीहरू एउटा डुएट गाना, योभन्दा अगाडि मैले भोइस अफ नेपालबाटै टप 8बाट आउट हुनुभएको एकजना रञ्जना विश्वकर्मा बहिनी, रञ्जिता विश्वकर्मा बहिनी, उहाँसँग पनि डुएट गाना गाएको थिएँ। म त हजुर पूर्वैको ठिटो तिमी पऱ्यो पश्चिमकी कन्याकुमारी, त्यसको पनि शब्द सङ्गीत मेरै हो। मैले आफै डुएट पनि गरेको छु उहाँसँग। सफलता कतिको पाउँछ त्यो गीतले, दर्शकको माया कति पाउँछ त्यो हेर्नै बाँकी छ। उहाँसँग भएको सहकार्य चाहिँ अब एउटा त उहाँले गरिसक्नुभयो, अब डुएट चाहिँ सँगै चाँडै आउने क्रममा छ भनौँ।
म त हजुर पश्चिमकी चेली, म त हजुर पूर्वको ठिटो, थोरै सुनौँ।
हजुर, म त हजुर पूर्वको ठिटो तिमी पर्यौ पश्चिमकी कन्याकुमारी, म त हजुर पूर्वको ठिटो तिमी पर्यौ पश्चिमकी कन्याकुमारी, हो कन्याकुमारी।
राम्रो। अञ्जना बहिनीतिर जाउँ होइन। अब अर्को गीतमा पनि सहकार्य तपाईँसँग हाम्रो दिनेश सरसँग हुँदै रहेछ। यो अघिल्लो भिडियो चाहिँ कहिले आउने के छ दिनेश सर पनि के छ त्यो अब अगाडि गरिसकेको जुन आफैबाट हारेकी छु, कहिले
आफैबाट हारेकी छु बोलको गीतको लिपसिङ भिडियो हामीले
हजुर
गरिसकेका छौँ।
हजुर।
मलाई लाग्छ अब विदिन 1 विक, एक हप्ताभित्रमा हामी त्यसलाई युट्युब मार्फत चाहिँ मेरो भोइस टिभी को च्यानलबाट, युट्युब च्यानलबाट
हाम्रै च्यानलबाट
एक हप्ता पछाडि हामी त्यसलाई रिलिज गर्दैछौँ।
अब सहकार्य त हुँदैछ होइन। अब भोइसमा जानुभएको, भोइसमा धेरै ब्लाइन्ड अडिसनबाट चाहिँ पपुलर हुनुभएको उहाँको ब्लाइन्ड अडिसनले नै बुस्ट हुनुभयो उहाँ एकैचोटि। उहाँको पनि एकचोटि गीत सुन्छौँ बहिनीको। ब्लाइन्ड अडिसनको बाहेक अरू राम्रो मैले पर्फर्मेन्स गरेँ भन्ने खालको एउटा गीत चाहिँ सुन्छौँ।
भोइसभित्र?
हजुर, भोइसमा गाउनुभएको ब्लाइन्ड अडिसन बाहेक चाहिँ।
ओके, मलाई चाहिँ अलिकति कन्फिडेन्ट भएर गाएको गीत होइन। म चाहिँ यो नकआउटमा मैले काला कुर्तैले भन्ने गीत गाएको थिएँ कि यो गीत चाहिँ मलाई जसरी भए पनि म लाइभ राउन्डमा जानु छ होइन। अब सुरुमा त अब ब्लाइन्ड पार गरे हुन्थ्यो लागिरहेको थियो नि त। अनि पास हुँदै जाँदा, पार गर्दै जाँदाखेरि चाहिँ मलाई यो नकआउट राउन्डमा गएको चाहिँ त्यो काला कुर्तैले थोरै मात्रै होइन सुनाउन चाहे।
हुन्छ
काला कुर्तैले 6 महिने जागिर खाया, काला कुर्तैले 6 महिने जागिर खाया, काला कुर्तैले दैया मर्यो आफ्नै काले म मरे सुर्तैले, दैया मर्यो आफ्नै काले म मरे सुर्तैले, काला कुर्तैले 6 महिने जागिर खाया, काला कुर्तैले।
एकदम एकदम राम्रो, एकदम। अब कस्तो खालको सहकार्य हुँदैछ? फेरि पनि सहकार्य हुँदैछ भन्दै हुनुहुन्छ, कुन टाइपको गीतमा सहकार्य गर्दै हुनुहुन्छ त तपाईँहरू?
अब हामी मुभीकै त होइन, तर मुभीमा सुट हुने, है, मुभीमा सुट हुने खालको एकदमै डान्सिङ प्याटर्नको गीत चाहिँ पूर्व अनि पश्चिम दुइटालाई जसरी मैले योभन्दा अगाडि गाएको थिएँ, म त हजुर पूर्वैको ठिटो तिमी परे पश्चिमकी कन्याको, यो अर्को गीत पनि हामी पूर्व र पश्चिम दुइटैलाई समेटेर मेरै शब्द सङ्गीतमा लिएर आउने तयारीमा छौँ।
हजुर, हजुर,
यसलाई चाहिँ यसको रेकर्डिङ त चाँडै हुन्छ।
हजुर।
यसको भिडियो म्युजिक अथवा स्टुडियोको भिडियो चाहिँ अलिक पछाडि लगभग 10-15 दिन पछाडि मात्रै हामी रिलिज गर्छौँ।
के छ अब तपाईँको यता सांगीतिक माहौल छ, तपाईँको गीत सङ्गीत त छँदैछ, अहिले चुनावी माहौल पनि छ, कतिको उत्साहित हुनुहुन्छ?
चुनावी माहौललाई लिएर म यति धेरै उत्साहित छु कि कस्तो खालको उत्साहित भन्नु होला क्या त।
हजुर।
हुन त हामी कलाकारहरूलाई राजनीति बारेमा त्यति धेरै हामीलाई चासो पनि हुन्न पनि, राजनीति त्यति धेरै हामीलाई आउँदैन पनि होइन। राजनीति के हो हामीलाई राजनीतिको रहर नै थाहा छैन।
हजुर।
तर पनि अहिलेको यो पिरियडमा भर्खरै यो चुनाव सकिएको अनि यो मतगणनाहरू पनि लगभग लगभग अब सिद्धिन लागेको अवस्था छ होइन। त्यो देख्दा चाहिँ मलाई चाहिँ के फिल भएको छ भने अब देश कस्तो हुने होला कि, अब कस्तो हुन्छ होला भन्ने कुरा चाहिँ एकदम धेरै कौतूहल थियो।
हजुर।
किनभने हिजो सबैले धेरै लामो समयसम्म शासनकाल गरेको समय पनि देखियो होइन।
हजुर।
हिजो पनि जनताले कम्युनिस्ट माओवादीकै कुरा गरौँ, माओवादी होइन, माओवादी जङ्गलमा भइरहँदाखेरि गणतन्त्र ल्याएर चाहिँ देशमा बाहिर आउँदा चाहिँ माओवादीले केही गर्छ कि भन्ने ठुलो आशा बोकेर जनताले एकचोटि भोट दिएका थिए होइन।
भोट दिए।
त्यहाँबाट निराशा भयो जनता होइन।
हजुर।
त्यतिकै पछाडि यो के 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 सर्वदलीय के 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 भन्छन् नि होइन, त्यो के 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 सरकार भए तिनीहरूले पनि केही पनि गरेनन्।
हजुर।
अब एकचोटि यो अहिलेको यो माहौल हेर्दै गर्दा चाहिँ जनता पनि एकदमै के भन्ने थकित भएर अब चाहिँ यो पार्टीले केही गर्छ कि भनेर के भन्छ घन्टी होइन, म त बेल भन्छु है, घन्टी भन्दा भन्दा म घन्टी सुन्दा सुन्दा बेल पार्टीलाई छाप हानेका छन् होइन।
हजुर। यो हजुर। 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 हजुर।
बहुमतको सरकार पनि लगभग बनिने लगभग सम्भावना नै भइसक्यो।
सम्भावना भइसकेको छ यति बेला यो टाइममा इन्टरभ्यू गरिरहँदा
अनि अब हामीलाई चाहिँ, हामी कलाकारलाई चाहिँ के छ भने जोसुकैको शासनकाल आओस् के, जोसुकैले सत्ता चलाओस् होइन, देशमा जोसुकैले राजनीति के अरे जस्तोसुकै मोडमा परिस्थितिमा पुर्याओस्, जनतालाई सुख शान्ति होस् होइन।
सहज होस्, हजुर। हजुर। हजुर।
हिजो भोग्दै गरेका ती अमिला दिन, तिता दिन, नमिठा के अरे समयहरू चाहिँ जनताले सधैँभरि भोगिरहनु नपरोस् है। र कलाकारिताको क्षेत्रलाई त्यहीँ समेटेर भन्नुपर्दा कलाकारिताको क्षेत्रलाई पनि हिजोको जस्तो एउटा रोयल्टी पाउनको, एउटा सानो जब एउटा रोयल्टी पाउनको लागि कलाकारले तडपिएर है दसौँ ठाउँ गएर ढोका ढोकढोक्याउँदा पनि तपाईँको यो प्रक्रिया पुगेन, ऊ प्रक्रिया पुगेन, तपाईँको यो भएन, ऊ भएन, त्यस्तो नआओस्। कमसेकम सरकारले कलाकारिता क्षेत्रमा पनि अलिकति थोरै भए पनि केही हिस्सा छुट्याइदिएर कलाकारहरूलाई चाहिँ यो हो है, कलाकारले यतिसम्म पाउनुपर्छ।
हजुर।
यानि कि त्यहाँभित्र के पर्छ त भन्दा कहिलेकाहीँ कलाकार एक्सिडेन्ट पर्न सक्छ, कहिलेकाहीँ दुख बिराम हुनसक्छ, कहिलेकाहीँ उसँग के अरे उपचार गर्ने पैसा नहुन सक्छ।
हजुर। बिमाका कुराहरू आए। हजुर।
त्यतिखेर चाहिँ कमसेकम सरकारको मातहतबाट, सरकारको क्षेत्रबाट पनि केही हदसम्म हेरी, हामी धेरै दिनुपर्छ हामी भन्दैनौँ कलाकारले, थोरै भए पनि सरकारको पक्षबाट छुटिदियोस् अनि एउटा कलाकारले आनन्द रूपले त्यो सेवालाई उपभोग गर्न पाओस्, त्यसमै हामी त खुसी हुन्छौँ।
हजुर। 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 हजुर।
हिजोको जस्तो दिन नआओस् कि एउटा खेललाई मैले थोरै जोड्न चाहेँ, एक मिनट खेललाई जोड्न चाहेँ। हिजो साम्बा बिरामी भएर त्यो अन्तर्राष्ट्रिय ठाउँमा हस्पिटलमा बसेर आँसु झार्दै गर्दाखेरि सरकारले व्यवस्था गरेर उसले आफ्नो क्युआर कोड चाहिँ सामाजिक सञ्जालमा राखेर अनि अरू जनताहरूबाट पैसा उठाएर उपचार गर्नु परेको जस्तो स्थिति नहोस् है।
हजुर। हजुर। सामाजिक सञ्जालमा राख्नु परेको अवस्था आयो, उपचार गर्नु पर्यो।
त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा। कमसेकम जनता, कलाकार होस्, खेलाडी होस्, जुनसुकै क्षेत्रको मान्छे होस्, एउटा सेक्टरको मान्छेलाई सरकारी पक्षबाट केही न केही थोरै छुट्याइदियोस्, जो कि त्यसलाई भोलि त्यही क्षेत्रमा परिरहँदाखेरि केही सपोर्ट मिलोस्।
हजुर।
बस मेरो लागि त्यति नै।
अञ्जना बहिनीतिर जाउँ, एउटै प्रश्न, जस्तै के छ अपेक्षा, के गरिदिए हुन्थ्यो अथवा नयाँ सरकार आउँदैछ, बहुमतकै सरकार अथवा दुई तिहाईकै सरकार हुने सम्भावना पनि छ। अहिले हामी इन्टरभ्यू गरिरहँदाखेरि पूर्ण रूपमा रिजल्ट त आइसकेको छैन। के अपेक्षा गर्नुभएको छ, के आशा गर्नुभएको छ नयाँ सरकारसँग?
खासमा भन्ने हो भने चाहिँ म अब त्यति धेरै राजनीति पनि जान्दिनँ होइन, बुझेको पनि छैन।
हजुर।
अहिले चाहिँ मलाई के चासो लागेको छ, के रमाइलो लागिरहेको छ भन्दाखेरि अब पहिला पहिला इलेक्सनहरू हुँदै गर्दा होइन, निर्वाचन हुँदै गर्दाखेरि चाहिँ त्यतिखेर को आयो को गयो भन्ने कुरा त्यस्तो थाहा हुँदैन थियो होइन, अब इन्ट्रेस्ट पनि नलाग्ने कि को आयो को गयो के गर्यो केही थाहा छैन।
हजुर। हजुर। हजुर।
अहिले चाहिँ यो अहिले रिसेन्टली होइन, अहिले चाहिँ यो घन्टी
हजुर।
बेल।
बेल अब देशभर नै अब घन्टीको प्रचार भइरहेको छ। मलाई चाहिँ के लाग्छ भने जुनै पनि सरकार जो आउँछ हैन, त्यसले चाहिँ जनताको मर्म बुझोस्।
हजुर।
त्योभित्र हामी पनि छौँ हैन, दादाले अघि समेटिसक्नु भएको छ।
हजुर, रोयल्टीका कुराहरू पनि उहाँले भनिसक्नुभयो। अलिकति कलाकारहरूलाई केही राहत हुने किसिमले चाहिँ सरकारले हेरिदियोस् भन्ने चाहिँ तपाईँको अपेक्षा छ, आशा पनि छ।
हजुर दादा।
के छ अब राजनीतिक कुरा एउटा भइहाल्यो होइन, हाम्रो गीतकै कुरा गरौँ। हाम्रो जुन आफैबाट हारेकी छु, तपाईँले सङ्गीत गर्नुभयो अनि तपाईँले गाउनुभएको थोरै सुन्छौँ।
भरे दादाकै अगाडि दादाकै गीत गाऊ।
हजुर।
यो अवसरको लागि चाहिँ फेरि म दादालाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
Thank you.
है, अनि मलाई विश्वास गरेर यो आफ्नो रचना, आफ्नो भावना होइन, आफ्नो के भन्छ त्यो मेहनत दिनुभएको छ। त्यति धेरै म न्याय गर्न सक्छु सक्दिनँ त्यो त अब म दादालाई नै छोडिदिन्छु होइन। मैले सक्ने चाहिँ मैले गर्न कोसिस गरेँ। अलिकति सुनाउन चाहेँ दादा, बिग्रियो भने गाली नगर्छ। आफैबाट हारेकी छु संसार जित्छु भन्दिन म, हो आफैबाट हारेकी छु संसार जित्छु भन्दिन म, तिम्रो मुटु टुक्रा पारी तिम्रो हाँसो माग्दिन म, तिम्रो मुटु टुक्रा पारी तिम्रो हाँसो माग्दिन म।
यसै पनि धेरै होलान् तिमीलाई माया गर्ने, तिमीसँगै सुन्दर संसार बसाउने चाह राख्ने, बाध्यता हो तिम्रो पनि सबैको मन रिझाउनु छ, मैले पनि मेरो मनलाई यसै भनी बुझाउनु छ, मैले पनि मेरो मनलाई यसै भनी बुझाउनु छ। आफैबाट हारेकी छु संसार जित्छु भन्दिन म, आफैबाट हारेकी छु संसार जित्छु भन्दिन म, तिम्रो मुटु टुक्रा पारी तिम्रो हाँसो माग्दिन म, हो तिम्रो मुटु टुक्रा पारी तिम्रो हाँसो माग्दिन म।
वाउ, दुईजनाको डुएट एकदम
दादाको अगाडि म त के हो र?
त्यस्तो हुन्न।
के छ समग्रमा गीत राम्रो बनेको छ भन्दै हुनुहुन्छ। अब 29 गते एक हप्तामा आउँदैछ पनि, बाँकी गीतहरू पनि तपाईँको डुएट, तपाईँहरूकै डुएट आउँदैछ पनि भन्दै हुनुहुन्छ। तपाईँहरूलाई माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि अञ्जना सारू मगरलाई माया गर्ने दर्शक श्रोता हुनुहुन्छ अनि म आफू दिनेश भारतीलाई माया गर्ने जति पनि श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई एकदम हृदयदेखि आग्रह गर्न चाहन्छु कि घर कहाँ हो नानी त्यही खोला पारी, नाम के हो नानी चन्द्रकुमारी, क्या मिठो बोली मान्छे नि राम्री छेउ, नचेक बाटो खै मलाई जान देऊ, नचेक बाटो खै मलाई जान देऊ। त्यो गीतलाई जति माया गरिदिनु भएको छ त्योभन्दा अझ धेरै माया गरिदिनु होला भन्न चाहन्छु। जुन गीत चाहिँ हामीले एकदमै दुःख गरेर होइन दर्शक श्रोताहरूमा लिएर आउँदैछौँ, आशा छ माया गरिदिनु हुनेछ। Thank you very much.
एकदमै मेरो नि दादाले भनेको जस्तै होइन, जस्तै अब दादाले जति त भन्न नसकुला, तर अब आउँदै गरेको गीतलाई चाहिँ हजुरहरूको एकदमै धेरै धेरै माया चाहिन्छ, साथ सपोर्ट चाहिन्छ। सबैजनाले माया गरिदिनु होला। के कस्तो छ सुझाव सल्लाह पनि चाहिन्छ हामीलाई।
हामीलाई भन्दा मलाई होइन, सबैजनाले सुझाव सल्लाहसहित गीतलाई माया गरिदिनु होला।
दुवैजनालाई आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you.
हस्, thank you.